सम्माननीय सभामुखज्यू, यो राष्ट्र ऋण उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सन्दर्भमा केही कुरा भन्न चाहन्छु। संविधानको धारा 115 को 2 मा ऋण उठाउन र जमानत दिनको लागि स्वीकृति लिनुपर्नेछ भन्ने छ। कानुन बमोजिम बाहेक त्यो काम गर्न पाइँदैन भन्ने छ। त्यही अन्तर्गत यो विधेयक यहाँ आएको छ। यसमा दुई तिनवटा कुरा मात्रै म राख्न चाहन्छु। अहिलेको मेरो प्रश्नको जवाफ अझै आएन अर्थमन्त्रीज्यूबाट। त्यो एक्सटर्नल डेटको चाहिँ अनुमति नलिकन त्यो लिन पाइने हो कि होइन भन्ने कुरो मेरो अझै त्यो प्रश्न छ, एउटा चिज। दोस्रो चिज चाहिँ the flag follows the aid भन्छ। इन्टरनेसनल एडमा त्यो त्यत्तिकै आउँदैन, त्यसका शर्तहरू हुन्छन्, निकै कडा शर्तहरू हुन्छन्। सरकारले अब ऋण लिनलाई निकै चाहिँ चासो व्यक्त गरेको जस्तो देखिन्छ। 43% भनिराख्नु भएको छ अर्थमन्त्रीले। त्यो 43%को कुरो त पञ्चायत सिद्धिँदा पनि 43% थियो। बहुदलीय व्यवस्था सुरु हुँदाखेरि पनि डेट जिडिपी रेसियो 43% नै थियो, अहिले पनि 43% नै छ। हाम्रो जिडिपी अलिकता बढेको कारणले गर्दा त्यो त्यस्तो हुन गएको हो, तर हाम्रो अमाउन्ट अफ डेट चाहिँ त्यो बढ्दै गइरहेको स्थिति छ। अब हामीले लिने ऋणमा कन्डिसनालिटी छ कि छैन त्यो चाहिँ संसदले जानकारी पाउनुपर्छ भन्ने म ठान्दछु। के के शर्तहरूका आधारमा हामीले लिइरहेका छौँ, के कुराहरू उनीहरूको आपूर्ति पक्षले दिएको दबाबको आधारमा हामी लिइरहेका छौँ कि हाम्रा मागहरूका आधारमा हामीले लिइराखेका छौँ। हामीले हाम्रो जुन ऋण छ त्यसलाई चाहिँ प्रोजेक्टसँग टाइअप गर्न सक्छौँ कि सक्दैनौँ। हामी ऋण जिडिपी रेसियो त कम छ, तर हाम्रा चाहिँ त्यो ग्रोथ रेट पनि कम छ, रेभेन्यू उठाउने कुरो पनि चाहिँ कम छ। अब विदेशी ऋणका हिसाबले हेर्ने हो भनेदेखि हाम्रो चाहिँ नेपाली करेन्सीको चाहिँ त्यो डिभ्यालुएसन भएर एकदम चाहिँ अब त्यो रेट थोरै भए पनि चाहिँ त्यो करेन्सी डिप्रिसिएसनको कारणले गर्दाखेरि त्यो माथि गइराखेको हुन्छ रेट, 12-13% त सामान्य भइरहेको जस्तो देखिन्छ। त्यस कारणले यी सबै कुराहरूमा विचार गर्नुपर्ने हुन्छ र खास गरी कन्डिसनालिटीका कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। यतातिर ध्यान जाओस् मान्य अर्थमन्त्रीज्यूको भन्ने म यही कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलमा उठेको प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।